प्रदेशमा रहेर पनि क्रिकेट क्षेत्रको माध्यमबाट नेपाल र नेपालीलाई चिनाउन सफल एडिलेड नेप्लिज क्रिकेट एसोसिएसन एन्काले आफ्ना गत वर्षका उत्कृष्ट खेलाडीहरूलाई सम्मान गरेको छ। हेरौँ एक रिपोर्ट। एडिलेड नेप्लिज क्रिकेट एसोसिएसन एन्काले आफ्ना गत वर्षका उत्कृष्ट खेलाडीहरूलाई सम्मान गरेको छ। एन्काले प्रत्येक वर्ष खेलाडी सम्मान कार्यक्रम गर्ने गर्दछ। कार्यक्रममा एन्काले वर्ष 23-24 को सिजनमा विभिन्न विधामा उत्कृष्ट खेलाडीहरूलाई सम्मान गरेको थियो। पब्लिक रिलेसन अफिसर दीपक छेत्रीले सञ्चालन गर्नुभएको कार्यक्रममा एन्का उपाध्यक्ष डोलकर गुरुङले स्वागत मन्तव्य राख्नुभएको थियो। सम्मानित हुनेहरूमा वर्ष 23-24 सिजनका emerging player of the season अर्थात् उदयमान खेलाडीहरूको रूपमा पुरुषतर्फ राजेश भण्डारी र महिलातर्फ सीमा सिटौला हुनुभएको थियो। उहाँहरूलाई एनआरएनए साउथ अस्ट्रेलियाका संयोजक सञ्जय पुरीले ट्रफीसहित सम्मान गर्नुभएको थियो। उक्त कार्यक्रममा एन्कालाई सहयोग गर्ने विज्ञापनदाताहरूसहित एडिलेडमा रहेका दुईवटा नेपाली विद्यालय, एडिलेड नेपाली विद्यालय र नेपाली पाठशालालाई एन्कासँग सहकार्य गरे बापत सम्मान गरिएको थियो। साथै विज्ञापनदाताको तर्फबाट Export Education and Visa Service एडिलेडका निर्देशक रूपक बर्तौलाले आगामी दिनमा समाज र समुदायका लागि सहयोग निरन्तर जारी रहने बताउनु भएको थियो। सम्मानकै क्रममा कार्यक्रममा क्रिकेट अस्ट्रेलिया बहुसांस्कृतिक दूत एन्का अध्यक्ष विजय जोशीलाई विशेष सम्मान गरिएको थियो। साथै समाज, समुदाय र क्रिकेट क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै नेपालमा आफ्नै लगानीमा क्रिकेट स्टेडियम निर्माण गरिरहेका एनआरएनए अस्ट्रेलियाका उपाध्यक्ष विनोद कुँवर, एडिलेड सामाजिक अगुवा दीपक विष्ट, एडिलेड युनिभर्सिटीका रोब ओसानासेनलाई सम्मान गरिएको थियो। साथै कार्यक्रममा एन्काको ब्याकबोनको रूपमा रहेका एडिलेड युनिभर्सिटी क्रिकेट क्लब AUCC र साउथ अस्ट्रेलियन क्रिकेट एसोसिएसन SACAलाई विशेष सम्मान गरिएको थियो। उक्त सम्मान कार्यक्रममा बोल्दै एन्काको सल्लाहकार पारा ओलम्पियन क्याट्रिना ओबले आफ्नो नेपाल भ्रमणको प्रसङ्ग समेत जोड्दै एन्काले समुदायमा पुर्याएको योगदानको खुलेर प्रशंसा गरेकी थिइन्। कार्यक्रममा अस्ट्रेलियन क्रिकेटका पूर्व टेस्ट खेलाडी जो मेनीले एन्का जेम्सका बालबालिकाहरूलाई मेडलसहित सम्मान गरेका थिए भने गत सिजनको लिग विजेता सार्दन नाइट क्रिकेट क्लबलाई समेत सम्मान गरिएको थियो। खेलाडी सम्मानकै क्रममा एन्काद्वारा सम्मानित हुनेहरूमा बेस्ट ब्याट्सम्यानको जुनियरतर्फ इशान पौडेल र अमित गेवाली पुरुषतर्फ सम्मानित भए। त्यसैगरी विज्ञान लुइटेल पुरुष र स्वीकृत वाग्ले जुनियर बेस्ट बलको उपाधिबाट सम्मानित भएका थिए। सम्मानकै क्रममा बेस्ट पर्फर्मेन्स अन फिल्डबाट विनोद शर्मा पुरुष र साबिक रेड्डी इन्डेला जुनियर तर्फबाट सम्मानित भएका थिए। यसै गरी गत सिजनको भ्यालुएबल प्लेयर सम्मानबाट गोविन्द कार्की पुरुष, सारा बानिया महिला, मितिम मनातुङ्गा जुनियरबाट सम्मानित भएका थिए भने best player of the season सम्मानबाट सङ्कल्प प्रधान पुरुष, रक्षा शुक्ला महिला, विधान श्रेष्ठ जुनियरबाट सम्मानित भएका थिए। उक्त कार्यक्रमको आकर्षक अवार्ड प्रेसिडेन्ट अवार्डबाट धीरज गेवालीलाई सम्मान गरिएको थियो। धीरज सार्दन नाइट्स क्रिकेट क्लबसँग आबद्ध छन्। कार्यक्रममा साउथ अस्ट्रेलिया सरकारको पूर्व मन्त्री तथा विपक्षी दलको नेत्री जिङलीले एन्काले बहुसांस्कृतिक देश अस्ट्रेलियामा नेपाली समुदायलाई जोड्न एन्काले महत्त्वपूर्ण भूमिका खेलेको बताएकी थिइन्। साथै उनले एन्काको सहयोगको लागि साउथ अस्ट्रेलियाको संसद भवनमा 20 जनाका लागि लन्चको आयोजना गर्ने र त्यसबाट प्राप्त हुने रकम एन्कालाई सहयोग गर्ने समेत घोषणा गरेकी थिइन्। मन्तव्यकै क्रममा एन्का अध्यक्ष विजय जोशीले गत वर्ष सिजनका क्लबका खेलाडी, विज्ञापनदाता, पत्रकार र अन्य सहयोगीलाई धन्यवाद दिँदै आगामी वर्षहरूमा पनि सहयोग जारी रहनेमा विश्वास व्यक्त गर्नुभएको थियो। क्रिकेट अस्ट्रेलियाका बहुसांस्कृतिक दूत समेत रहेका जोशीले क्रिकेट आफ्नो प्यासन भएको र मलाई यहाँसम्म ल्याउन सहयोग गर्ने आफ्नो परिवारसहित सबैलाई धन्यवाद दिएका थिए। उक्त खेलाडी सम्मान कार्यक्रममा स्थानीय कलाकारहरूको नृत्य समेत प्रस्तुत गरिएको थियो।